यो हाम्रो ग्रेट वाल जसरी विशाल चीनले हिजोका दिनमा यत्रो ठुलो ग्रेट वाल निर्माण गर्न सक्यो, झन् यो 21औं शताब्दीमा चाहिँ सम्पूर्ण साधन स्रोतदेखि लिएर नयाँ आविष्कारहरू, टेक्नोलोजीहरू आइसकेको छ। त्यसलाई हामीले चाहिँ सही सदुपयोग गर्न सक्यौँ भने हामीले पनि ग्रेट वाल जस्तै नेपाल बनाउन सक्नेछौँ। हामी सबैले हाम्रो सुन्दर नेपाल, समृद्धि नेपाल बनाउनेछौँ र यस्तो पहाडी क्षेत्रमा पनि चीनले 1400 वर्षको बेला यस्तो बनाउन सक्यो भने हामीले अहिले 21औं शताब्दीमा पनि आएर हामीले गर्न सक्दैनौँ, असम्भव छ भनेर चाहिँ स्वीकार्न सकिँदैन। हामीले चाहिँ हाम्रो नेपाल बनाउन लाग्नुपर्छ। हामी लगभग 2-3 किलोमिटर हिँडेर यता आएका छौँ र यो हाम्रो चारैतिर ठुला पहाडहरूको बिचमा एउटा पोखरी रहेको छ। जस्तै यो पोखरीलाई जोड्नका लागि हाम्रो यहाँ एउटा पुल निर्माण भएको छ। हामी चाहिँ अब यस पुलमा
怎么都没有人理我呀？哈哈。
बाट वारीदेखि पारी जानेछौँ। जसरी हजुरले देख्न सक्नुहुन्छ यो पुल, यो तल चाहिँ काठ छ, काठ सँगसँगै अब यता हाम्रो पोखरी, पोखरीबाट पारी पहाडबाट हाम्रा पर्यटकहरू अझै माथिल्लो भागतिर गइरहनु भएको छ। त्यसै गरी यहाँ बोटिङ गर्ने सुविधाहरू पनि छ। हजुरहरूले यस ठाउँमा पूर्ण आनन्द लिन सक्नुहुन्छ। मलाई एकदमै खुसी पनि लागिरहेको छ, किनकि चारैतिर ठुला ठुला पहाडका बिचमा एउटा पोखरी, पोखरी सँगसँगै आवजात गर्न सहज होस् भनेर पुल निर्माण। यसरी चाहिँ यहाँ पार्कभित्र बस्ने व्यवस्था पनि गरिएको छ र धेरै जस्तो आफ्नो भ्याकेसन मनाउन परिवारसँग आउनु भएको छ। हामी चाहिँ त्यो पारीको बाटो हुँदै, वाल हुँदै, त्यसपछि तल आएर अनि देखिरहेको त्यो हाम्रो पुलको दृश्य बाटो हुँदै यता तिरबाट घुमेर अनि यहाँ यस्तो अलि तलतिर चाहिँ स्पोर्ट्स रहेछ, पिकनिक स्पोट रहेछ। त्यता आउँदै अब चाहिँ हामी यो ग्लास ब्रिज हुँदै अब हामी माथिबाट फेरि तल जानेछौँ। नमस्ते, आज हामी चाइनाको राजधानी बेजिङ स्थित ग्रेट वाल हेर्न आएको छौँ। आज हामी ग्रेट वालको एउटा भाग रहेको यसलाई लेक साइड ग्रेट वाल भनिन्छ। जसरी हजुरले एउटा यो ठुलो म्यापमा देख्न सक्नुहुन्छ कुन कुन ठाउँमा कसरी जाने, कहाँ कहाँ घुम्ने र के के हेर्न सकिन्छ भनेर। अब चाहिँ हामी जसरी यहाँ यो इन्ट्रान्स गेट देखाइरहेको छ त्यसरी अब त्यहाँबाट चाहिँ हामी भित्र जानेछौँ। यो चाहिँ टनेलिङ स्टाइलमा चाहिँ राखिएको छ। यहाँबाट चाहिँ अब हामीहरू भित्र जान्छौँ र चिनिया पर्यटकहरू पनि यहाँ धेरै नै आउनुभएको छ। यो एरियामा चाहिँ हजुरहरूले फरेनर भन्दा पनि उहाँहरू चाहिँ आन्तरिक पर्यटकहरूले चाहिँ यो एरियामा घुम्न आउनुहुन्छ। यो चाहिँ टनेलिङ मोडल, जसरी हामी टनेलबाट चाहिँ भित्र गइरहेका छौँ, अब बाहिर आएका छौँ। यसरी अब यहाँ देख्न सक्नुहुन्छ ठुला ठुला पहाडहरू, जसरी ऊ त्यो टुप्पोमा चाहिँ ग्रेट वालहरू बनिएको छ। त्यसै गरी अगाडि पनि देख्न सक्नुहुन्छ अनि यता माथि पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ड्याम पनि छ। यसलाई चाहिँ पानी चाहिँ पास गर्नको लागि एउटा सिँचाइको लागि पनि यो प्रयोगहरू भइरहेको छ। हामीले बाटोमा आउँदाखेरि हामीले ती कुराहरू पनि देख्यौँ। अब यता देख्नु, यतातिर चाहिँ अब बोटिङहरू पनि गरिनेछ। त्यहाँ हाम्रा चिनिया पर्यटकहरू त्यहाँ बोटिङ गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रा यता चिनिया मित्रहरू घुम्न आउनुभएको छ र अहिले चाहिँ चाइनाको नेसनल होलिडे चलिरहेको छ र यतिखेर चाहिँ हाम्रो यो चाइनामा अक्टोबर 1 देखि अक्टोबर 8 सम्म चाहिँ बिदा हुने गर्छ र यो समयमा चाहिँ हाम्रा चिनियाहरू एक आपसमा बस्ने, घुम्ने, खाने, अब आफ्नो समय चाहिँ आफ्नो पारिवारिक साथीभाइहरूलाई चाहिँ दिने समय भएको हुनाले पनि उहाँहरू चाहिँ धेरै चिनिया साथीहरू चाहिँ यो एरियामा घुम्न आउनुभएको छ। हामी पनि त्यही मौका छोपेर हामी पनि यो ठाउँमा आएका छौँ। हामी चाहिँ यहाँ माथि आइपुगेका छौँ। यसरी अब हामी एक एक स्टेप चाल्दै हामी अझै ग्रेट वालको माथिल्लो भागमा जान गइरहेका छौँ। यसरी देख्न सक्नुहुन्छ यो वाल 1404तिर चाहिँ यसको निर्माण गरिएको हामीले चाहिँ तल लेखेको कुराहरू देख्यौँ। यसरी हामी चाहिँ अब माथि जान्छौँ।